मेरो युट्युबर साथीहरूलाई म लोकल काँक्रो देखाइदिन्छु। यहाँ मजाले पाकेको छ, यहाँ हेर्नुहोस्, यहाँ मजाले काँक्रो पाकेको छ। अनि यहाँ सानो सानो छ, कस्तो मजाको है काँक्रोहरू। देख्नुभयो होला नि साथीहरू तपाईँहरूले, लोकल काँक्रो भनेको यस्तो हुन्छ। अनि यहाँ चाहिँ करेलाको झ्याङ छ यो चाहिँ। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो ब्लगमा। देख्नुभयो होला नि तपाईँले के भन्छ लोकल काँक्रोहरू, तर त्यो काँक्रो चाहिँ हाम्रो होइन है, मामाहरूको। अनि घेरौला पनि देखाइदिन्छु, घेरौला पनि देखाइदिन्छु है साथीहरू। म तपाईँहरूलाई आफ्नो बारीको नभए नि अरूको बारीको घेरौला चाहिँ देखाइदिन्छु। स्वाट्टै लाएर टुरुङटुङ ल हेर्नु घेरौला, यस्तो घेरौला कस्तो मिठो हुन्छ है आलुमा हालेर। ओहो ल फुल पनि हेर्नुहोस् होला घेरौलाको। अनि साथीहरू यो फर्सीको मुन्टाहरू चाहिँ म टिप्छु है अब। ओहो हो हेर्नु त फर्सी कस्तो मजाको का, ए वाउ दामी, यस्तो चाहिँ कस्तो मिठो हुन्छ है साथीहरू। अनि यहाँ साथीहरू अब चाहिँ म फर्सी टिप्छु है। म अघिको चाहिँ भिडियो भयो कि भएन, भिडियो बनाएको त थियो तर भिडियो भयो कि भएन खोइ, फेरि म त यादै भएन भने भिडियो भएको छैन। अब पहिलाको भिडियो भइहाल्यो, भएको छैन भने अनि यहीँबाट सुरु अब मेरो भिडियो चाहिँ साथीहरू। अनि मोबाइल अफ गर्छु अनि फेरि कति फर्सी मुन्टा टिप्यो देखाइदिन्छु है अहिले हाललाई, किनकि आज मङ्गलबार हो नि त, सिम्पल खाना हो, त्यही भएर सिम्पल खानामा फर्सीको मुन्टा आलु भुजिया खानुपर्छ। हजुर ए ल ल हुन्छ दिदी, ल ल अब चाहिँ फर्सीको मुन्टा टिप्नु गएँ साथीहरू। अनि एकचोटि यसो हरियो मकै नि देखाइदिउँ न साथीहरूलाई। यो चाहिँ हरियो मकै मजाले जुम भएर रहेछ, फेस त आएछ कि आएको छैन खै, भिडियो नि के के भयो के के भएको छ। साथीहरू फर्सीको मुन्टा टिप्दै आएको, भर्खरै यति टिप्यो। अनि देख्दा देख्दा यहाँ यति ठुलो फर्सी हेर्नु न, अनि त्यही भएर भिडियो बनाइदिइहालेँ फेरि। अब केही देखेँ कि नयाँ चिज देखेँ कि भिडियो चाहिँ बनाइहाल्नु मन लाग्छ है साथीहरू। यस्तो गर्दै गर्दै फर्सीको मुन्टै देखेन कि म त, के भयो फर्सीको मुन्टा भएर नि नदेख्या हो कि के हो के हो खै। ऊ तल जानु पर्ला फर्सीको मुन्टा घारी घारी जानु पर्यो है। घारी घारी गएर के गर्नु, डर लाग्छ। आऊ किन डर लाग्छ साथीहरू, मामा बसिरहेको हुन्छ नि त, मामा भनेको थाहा छ होला नि तपाईँलाई। मामा भनेको हेर्नु त कस्तो ठुल्ठुलो घाँस, आमामामा यहाँ त फल्ने रहेछ, नटिप्नु पर्यो यो चाहिँ। साथीहरू फर्सीको मुन्टा चाहिँ यति टिप्यो, अनि जता हेऱ्यो फर्सी त्यतै, जता हेऱ्यो फर्सी त्यतै, कहाँ हो फर्सी देखेको थिएँ मैले। यो चाहिँ त्यो उस भएछ, अलिकति कुहिने लागेछ, अनि त्यही भएर फेरि अघि फर्सी देखेको थिएँ, खोइ भिडियो बनाऊँ भनेको कता गयो कता गयो। ए यहाँ पनि हेर्नु, यो छुट्टै आमामा कम त मिठो हुन्छ यो खानेलाई साथीहरू। फर्सीको मुन्टा टिप्नु पर्यो, गर्मी भइसक्यो साथीहरू। यहाँ यस्तो पसिना चुहिसक्यो। अब यसो धेरै भित्र जानु पनि डर लाग्छ, के गर्ने साथीहरू है, धेरै भित्र जानु पनि डर लाग्छ। पसिना हेर्न, पसिना भयो, अब जानु पर्यो, पुग्छ होला यतिले। यति टिप्यो है साथीहरू, लड्ला भन्ने डर के, भिडियो अलिकति उता टिप्नु पर्यो अब अलिकति। साथीहरू मलाई चाहिँ कस्तो नभेट्दा हो कि के हो खोइ, फर्सीको उस त थुप्रै थियो तर यति मात्रै टिपेँ है मैले चाहिँ। यहाँ चाहिँ हाम्रो सिस्नो हेर्नु है साथीहरू, अर्ग्यानिक सिस्नो यहीँ छ कि, यसरी राम्रो राम्रो छ। सिस्नो नि खानुपर्छ रे वर्षमा एकचोटि भन्छ, अब पायो भने खाने हो, नपाए कहाँ खाने है साथीहरू। ल आमामा पसिना त। यहाँ चाहिँ गेट यसरी लाउने साथीहरू, गाउँघरको स्टाइलको गेट यहाँ यसरी यसरी। अब पसिना आँखा पिरो भयो। पकाइमिन म त नभेटा हो कि के हो कि यति टिपेर आयो आँखा पिरो भयो। भिडियो बनाउँदै गएको कि आँखा नि पिरो भयो। मम्मी खोइ हुनुहुन्न साथीहरू। यो फुल अहिले यस्तो फुल्ने फुल्ने थालेछ। यी फुल नै हाम्रो होइन, श्यामहरूको मिनाहरूको फुल। म देखाइदिन्छु है एकचोटि साँचो। यो फुल यस्तो हुन्छ कि साथीहरू, एउटै बोटमा कलरहरू हेर्नु न, भिन्दा भिन्दै कलर हुन्छ नि यो फुल है, कस्तो राम्रो हुन्छ कि यसरी कलर छुट्टा छुट्टै हुन्छ यसरी। यहाँ पनि ल आइपुग्यो। ल अटो न, ओहो खुट्टा धुनु पऱ्यो है पानी। ल यहाँ राखेँ, हिलै हिलो भयो कि साथीहरू। ओहो खुट्टा धुनु पऱ्यो। यो चाहिँ हाम्रो कल धारा है यसरी।
लालु, के छ नि हालखबर?
हजुर मामा। साथीहरू यहाँ हेर्न कति राम्रो फुल है। यो चाहिँ आजको भिडियो साथीहरू, योभन्दा पहिलाको चाहिँ मेरो हिजोको भिडियो हो। अनि के भन्छ पछि भिडियो बनाउँछु भनेको त यत्तिकै भएछ कि, खानासाना खायो अनि पछि पो याद आएको। अनि यहाँ चाहिँ यसो फेरि आज नि अनि भिडियो थोरै छोटो 10 मिनटको नि भएन छ, अनि त्यही भएर चाहिँ भिडियो बनाएको। अनि साथीहरू म चाहिँ यहाँहरू फुलहरू रोप्ने लगाएको है। अनि म चाहिँ यो फुलहरू फालिदिन्छु कि, किनकि खासै राम्रो छैन गुलाबको फुल, त्यही भएर यो गमलाबाट निकालिदिन्छु, किनकि म यसमा अर्कै फुल लगाउने छु। अनि यहाँ चाहिँ हाम्रो छ धनियाँ, कारे धनियाँ। अनि हेर्नु न बिउहरू कति धेरै बिउहरू भएको रहेछ। यो फुल चाहिँ निकाल्छु है साथीहरू। अनि यहाँको यो फुलको कलर चाहिँ कस्तो राम्रो, अनि यसो भिडियो बनाइदिउँ भनेर। अनि त्यसपछि साथीहरू यो अस्ति मैले टिकटकमा हालेको थिएँ कि यो भिडियो, अनि हाम्रो त्यतिखेर भर्खर दुईवटा फुलेको थियो, अहिले चाहिँ मजाले फुल्या रहेछ। कतिवटा, तिनवटा पाँचवटा फुल हो कि यो चाहिँ, पाँचवटा फुल छ कि यसमा ठ्याक्कै। अनि हेर्नु न कस्तो मजाले फुलेको छ यो। अनि यसो यसको नि भिडियो बनाइदिइहालौँ भनेर फेरि भिडियो स्टार्ट गरेको। अनि आज चाहिँ साथीहरू म चाहिँ फुलहरू रोप्छु। अनि फुलहरू ल्याएको छ नि नयाँ, त्यही भएर यिनीहरू नि सबै काटिदिनु छ साथीहरू। यिनीहरू यो फुलहरू यताको चाहिँ अस्ति नै काटेको, यहाँको चाहिँ काटेको छैन, अनि काट्नु पर्ला। अनि यो नि कस्तो राम्रो कलरको फुल हेर्नु न साथीहरू। मैले चाहिँ यहाँ यो सबै काटिसक्यो है, यहाँ यति भयो, यो चाहिँ यति भयो नि। अनि यहाँ चाहिँ अब यो उखाल्ने मिल्दैन कि, यस्तो साह्रो छ नि, अनि त्यही भएर यो कुटीले खनेर निकालिदिन्छु है साथीहरू। साथीहरू यहाँ चाहिँ यस्तो गाह्रो भयो कि, यहाँ हेर्नु न यस्तो गरेर निकाल्नु पर्ने भएको छ। यहाँ हेर्नु न जराहरू कति गाह्रो भएछ। यहाँ यसरी ढल्काएर यसरी माटो निकालेर गर्दैछु। अरूभन्दा नि योलाई चाहिँ बचाउनु पर्यो कि साथीहरू, यसलाई बचाउनु पर्यो, यसलाई चाहिँ निकाल्नु पर्यो। यसलाई त्यही त कस्तो घाम छ साथीहरू, हेर्नु न यो मेरो यत्तिकै उक्क्यो कि यत्तिकै। सानोको ए ल ल। अनि साथीहरू यहाँ चाहिँ पुरा खाली भयो, मजाले निस्क्यो नि त गमलाबाट। अनि अब यो चाहिँ यहाँ यस्तो भयो। यो धनियाँलाई चाहिँ बचाऊँ भनेको, अब यसरी अब माटो निकाल्ने अनि जरा फाल्ने। यो फुलहरूको त यस्तै हो के, जरा कति लामो हुन्छ नि त साथीहरू है। अनि साथीहरू यहाँ कति दिन भइसक्यो है घाम नै, ए मतलब 3-4 दिन नै बढी भइसक्यो पानी परेको छैन, घाम यति छ, कति गर्मी छ के। बिहान कति 6 बजेसित गर्मीले आमामा हैरानै पार्छ नि साथीहरू। यहाँ हेर्नु न, अब यो यति धेरै हाँगामै जरा हेर्नु न। अब यो फुललाई नि लगाइदिन्छु कि साथीहरू। फुलले ए बोल्दा बोल्दा के के बोल्छ हो, कस्तो झ्याउ लगाएर आउने। मतलब यो धनियाँलाई लगाइदिन्छु। यहीँ टाँसिया हो के हो, फेरि ननिस्केर हेर्नु न, ए यहीँ टाँसेछ।
अब यो नै मोबाइल अफ गरेर राम्रोसँग निकाल्नु पर्ने जस्तै छ है साथीहरू। साथीहरू यो फुल हेर्नु न, मैले चाहिँ यो फुल मागेको थिएँ नि त दिदीसँग, किनकि मेरो यो रेड कलरमा थिएन। अनि त्यही भएर दिदीले 3 दिन भयो अरे भाँचेर राख्नु भएको, अनि आज चाहिँ बिहानै ल्याइदिनु भएको थियो। अनि त्यहाँ गाडेको मैले चाहिँ अब यो फुल रोप्ने यो गमलामा, अनि रेड कलरको। अनि त्यसपछि मैले यो पनि लिएर आएको छु, भर्खरै छ्यामाको घरबाट यो लिएर आएको। यो फुल त होइन, यो उस हो। अनि एउटाको चाहिँ जरा निस्क्यो है, एउटाको चाहिँ निस्केन, अनि त्यही लगाउँछु। अनि हेर्नु है साथीहरू, मैले के ल्याएको छु यहाँ, यस्तो अर्गानिक मल ल्याएको छु है। यहाँ चाहिँ हेर्नु न, अर्गानिक मल के हो, गोबर के, भैँसीको गोबर ल्याएको छु। के भन्छ ल, के भयो होला है? ओइ जानु साँच्चै घर जानु हो? अनि फेरि भोलि यहाँ त्यो काम छ भने होइन। ल ल ल, राम्रोसँग जाऊ। ल साथीहरू, जितपुर गयो, अब जानुपर्ने जितपुर गयो। ल मैले चाहिँ यहाँ यो खनाएँ है साथीहरू, यो अर्गानिक मल यसमा यो गाभाको पट्टामा लिएर आएको। अनि अब चाहिँ यहाँ मिलाएर एकछिन अब रोप्ने चाहिँ बेलुका बेलुका रोपिदिन्छु, किनकि यो माटो नि यस्तो तातो छ, अनि त्यही भएर ल यो मिसाएर राखिदिन्छु। अनि अब एकैचोटि बेलुकाको भिडियो गर्छु है साथीहरू। अय्या बा। ल साथीहरू, अहिले चाहिँ कति 7 बज्नु लाग्यो है। म चाहिँ एकछिन यसो बजार गएर आएको। अब यो फुल नि रोप्छु। अब भिडियो 7 बजे भिडियो हाल्ने, अब ढिलो नै भइसक्यो। अब चाहिँ 7 बज्नु लाग्यो। अनि यति नै। अनि अलिकति के भन्छ भिडियो बनाएर अनि भिडियो नि अपलोड गर्नुपर्छ। अनि मेरो चाहिँ यहाँ चिया खाँदै यहाँ उस गर्नु लाग्यो। अब आहा, बाटोमा बस्दै उस गर्दै गरेको है साथीहरू। यो चाहिँ मेरो माटो भइहाल्यो है। माटो चाहिँ यहाँ यसरी हाल्ने कि यसरी। यहाँ चाहिँ गोबरको मलहरू सबै छ है साथीहरू। यस्तो जुम भयो कि। अब एकैचोटि रोपेको देखाउँछु है साथीहरू, झ्याउ भयो कि मोबाइल भिडियो नि बनाउने अनि यहाँ नि देखाउने गरेपछि अलिक गाह्रै हुने कि। मोबाइल अलिकति बन्द गरेर गरेपछि त सजिलो हुन्छ नि त भिडियो बनाउने। ल ल साथीहरू, मैले यहाँ मेरो फुल पनि रोपिसक्यो है साथीहरू। यहाँ चाहिँ यसरी रोप्यो दुईटा, अनि यहाँ चाहिँ यो फुलहरू रोप्यो तिनटा, अनि यहाँ यो धनियाँ नि लगाइदिएछु, किनकि धनियाँ नि यहीँ थियो नि त। अनि 7 बजिसकेछ, 7 बजेर 8 मिनट गइसकेको रहेछ। अब चाहिँ म अब भिडियो यत्तिकै बन्द गरिदिन्छु। अनि साथीहरू, हामीले चाहिँ यो फुल फुल्दाखेरि के, अनि अब यो फुल फुलिसक्यो मऱ्यो भनेर अब यसको यो फुलै हाँगै काटेर फालिदिन्छ नि, तर त्यस्तो गर्ने चाहिँ नहुने रहेछ है साथीहरू। किनकि मैले टिकटकमा देखेको नि, अब हाम्रो यो फुल छ नि, यसैको बिउ बन्ने रहेछ कि, यसको मतलब बीज हुन्छ नि, बिउ बन्ने रहेछ यो सुकेपछि, अनि यही झरेर अनि यहीँबाट उम्रेको हुने रहेछ क्या। मैले टिकटकमा देखेको एकजना दिदीको टिकटकमा, अनि त्यस्तो हुने रहेछ। हामी चाहिँ अब योलाई उखालेर मतलब फुलेपछि अब यो मऱ्यो भनेर हामीले चाहिँ यसलाई फालिदिन्छ नि, त्यस्तो गर्ने चाहिँ नहुने रहेछ। अनि यो चाहिँ मलाई दिदीले दिनुभएको, मेरोमा अब यो फुल थिएन नि त, अनि त्यही भएर ल अब यति नै साथीहरू। के भन्छ, रात परिसक्यो, अनि अब रात परिसक्यो। Bye bye, good night. Video नि हाल्ने छ सबै साथीहरूलाई गुड नाइट। ल सबै साथीहरूलाई बाई बाई, गुड नाइट भन्न चाहन्छु साथीहरू। अब अनि यहाँ यो पुरै मैला भयो है आँगन। अब आँगनमा चाहिँ भोलि झाडु लाउनै पर्छ, भोलि लाउँछु, यत्तिकै राख्छु। अनि यो फुलहरूलाई नि यहाँ राखिदिन्छु कि साथीहरू, यहाँ राखिदिनु पर्यो, माथि लिएर जाने झ्याउ हुन्छ, अनि त्यही राखिदिन्छु अब फुलहरूलाई नि। ल यति नै हो आजको मेरो काम।